यतिखेर चाहिँ म चट्टानै चट्टान भएको हिमालतर्फ अगाडि बढिरहेको छु। दर्शक महानुभावहरू, यस्तो हिमाल चढ्दैछु होइन, बाप रे बाप, लडिन्छ भन्ने पनि डर लागिरहेछ मलाई, टेन्सन छ। यस्तो भिरमा लडियो भने सकियो जिन्दगी, हेर्नु होला बर्बाद छ। अगाडि म कसरी बढिरहेको छु भन्ने कुरो म हेर्नु होला। यो चट्टान, आमामामा, यो त सगरमाथाको भन्दा खतरा हिमाल म अगाडि बढिरहेको छु। पुई हट, यस्तो ठाउँमा चाहिँ म आमामामामामा हेर्नु होला, यो डेन्जर, तल हेऱ्यो भने आमामामामा मरिन्छ। यस्तो ठाउँमा चाहिँ म अगाडि बढिरहेको, आमामामामामामा हेर्नु होला, यस्तो ठाउँमा चाहिँ म हेर्नु होला, चट्टानै चट्टान भएको यो हिमालमा म यतिखेर दर्शक महानुभावहरू हेर्नु होला। तपाईँहरूले देखिहाल्नुभयो यहाँसम्मको मेरो भिडियोहरू देखिहाल्नुभयो तपाईँले। अब तल्लो बाटो जाने भनेको हाम्रो साँगुडी गढी जान्छ तल्लोपट्टि, यता भनेको हाम्रो पाथिभरा मन्दिर। तपाईँहरू कतापट्टि जान चाहनुहुन्छ तपाईँहरूको चोइस, तर यता भनेको भयो पाथिभरा दर्शन गर्न चाहनुहुन्छ भने यता जानुहोस्। तपाईँहरूले साँगुडी गढी हाइकिङतर्फ जाँदै हुनुहुन्छ यो बाटो जानुहोस्, हामी चाहिँ तल्लो बाटो जान्छौँ। Let's see go. Hello सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यतिखेर चाहिँ म धनकुटाको यो भेडेटारमा उपस्थित भइसकेको छु। यो भेडेटारको डाँडादेखि म तपाईँहरूलाई भिडियो सप्रेसन गरिरहेको छु। आज चाहिँ विशेष गरी म भेडेटारदेखि यो साँगुडी गढी र यो पाथिभरा मन्दिर जाने बाटोको यात्रा म तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। चाहिँ श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरूले गुराँसहरू पनि रोप्नु भएको छ। हिजो मात्रै माननीयज्यूले पनि यस साँगुडी गढी साइडको यो हाइवेको बाटोको तलमाथि डिलतिर रोपेर गइसक्नु भएको छ र आज पनि श्रमदाताज्यूहरूले रोप्नु भएको छ। भेडेटारमा छु दर्शक महानुभावहरू। आज चाहिँ बबाल तरिकाले मौसम यस्तो बबाल छ कि शीतल तपाईँहरूले देखिरहनु भएको छ होला। मेरो पछाडि चाहिँ एकदम मौसम चाहिँ बबालै छ होइन, हुस्सुहरू कुहिरोहरू लागिरहेछ हेर्नु होला। एकैछिनमा कुहिरो पुरा लागिरहेछ भने फेरि एकैछिनमा उज्यालो भइरहेछ। यस्तो ठाउँमा चाहिँ आज म भ्रमण गर्न, भिजिट गर्न आएको छु दर्शक महानुभावहरू। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला र तपाईँहरू पनि आउन नछुटाउनु होला है। यस्तो ठाउँ हेर्नुहोला, यस्तो बबाल छ। यस्तो ठाउँमा चाहिँ पक्कै पनि तपाईँहरू पनि आउन रुचाउनु हुन्छ, किनभने तपाईँहरू प्राकृतिक लभर प्रेमी हुनुहुन्छ। त्यसो भएको कारणले तपाईँहरू पनि आउनुहोला। यतिखेर चाहिँ हेर्नुहोला यो गैरी यस्तो यो कुहिरोले ढाकिरहेछ। कुहिरो भन्ने हो कि हुस्सु भन्ने हो, मलाई कुहिरो नै होला सायद। हेर्नुहोला यस्तो कुहिरो लागिरहेछ हेर्नुहोला। आज चाहिँ यतिखेर चाहिँ भेडेटारदेखि चाहिँ यता पाथिभरा मन्दिर जाने साइडतर्फ चाहिँ म अगाडि बढिरहेको छु। कहाँसम्म पुग्छु सबै कुराहरू म तपाईँलाई भिडियोमा सप्रेसन गर्नेछु, सेयर गर्नेछु। यतिखेर चाहिँ म यो डाँडामा छु। डाँडाबाट तपाईँहरूलाई मैले भिडियो स्टार्ट गरिरहेको छु। अब म कन्टिन्यू अगाडि बढ्नेछु। हेर्नुहोला यहाँ तल यी मेन हो वे छ, बाटो छ। यो बाटोदेखि चाहिँ सर उता हुँदै अब पाथिभरा मन्दिर जाने हो कि साँगुडी गढी जाने हो, सबै कुरोहरू यो बाटो गइन्छ। म तपाईँहरूलाई सेयर गर्नेछु। हेर्नुहोला यस्तो छ यतिखेर है। हाम्रो आज श्रमदाताज्यूहरूले बिहानै रोप्नु भएको यी लाली गुराँस हेर्नुहोला यहाँनिर। यी कस्तो मजाले हेर्नुहोला, यसरी उहाँले रोप्नु भएको हेर्नुहोला। एकदमै हरियो भइसकेछ, बाँचिसक्यो अब यो। अब तपाईँहरूलाई म यहाँ पर पनि रोपिरहनु भएको छ। यो सबै पाखैभरि रोप्नु भएको छ। ल हेर्नुहोला, अर्को पनि म तपाईँहरूलाई देखाउँछु। वेट, ल हेर्नुहोला, यी हुर्किसक्यो। ल है त, यो गुराँसहरू चाहिँ अब हुर्किसक्यो भन्दा हुन्छ। तपाईँहरूले यहाँबाट पनि देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई उहाँले रोप्नु भएको यो सबै कुराहरू देखाएको छु। यता सरसफाइ पनि गर्नुभएछ, हेर्नुहोला। यो पाखैभरि सबै गुराँसहरू रोप्नु भएको छ। ऊ माथि माथि डाँडामा पनि मैले देखिरहेको छु। यो सबै पाखै रोप्नु भएको छ। म सब माथिसम्म जाने कुरो भएन होइन, यता तलतिर पनि रोप्नु भएको छ। यी हेर्नुहोला, यी ल हेर्नुहोला, यी यहाँ पनि गुराँसको बोट यसरी रोप्नु भएको छ। हेर्नुहोला, यो भिजन चाहिँ कसको भनेर तपाईँहरूले बुझ्न मैले बुझाइरहनु पर्दैन क्या तपाईँहरूलाई, यो भिजन कसको हो, यो कसले रोपेको होइन भन्ने कुरो। यी हेर्नुहोला, ल हेर्नुहोला, यो गुराँस चाहिँ कसले रोपेको भन्ने कुरो तपाईँहरूलाई मैले भनिरहनु पर्छ जस्तो त्यस्तो जरुरत देखिनँ दर्शक महानुभावहरू, किनभने श्रमदाताज्यूहरूले रोप्नु भएको हो कि गुराँसे गुराँस पाखाभरि सबै रोप्नु भएको छ। श्रमदाताज्यूहरूले रोप्नु भएको यो गुराँस हो। म तपाईँहरूलाई यहाँबाट पनि प्रश्न गर्न चाहन्छु, श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यूको भिजन र उहाँको श्रमदाताज्यूहरूले देशप्रेमी, माटो प्रेमी, देशलाई विकास गर्न चाहने, हाम्रो यो सुन्दर देश नेपाललाई एकदम हराभरा। एउटा कुरो फेरि विशेष, हाम्रो यो देश भनेको हाम्रो राष्ट्रिय फुल भनेको लाली गुराँस हो नि त। लाली गुराँसलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ होइन? यहाँनिर फल्छ, जहाँनिर फुल्छ, फुलहरू मजाले फुल्ने ठाउँ छ, तर त्यहाँनिर गुराँसहरू पाइँदैन। तर त्यही फुलोस् राम्रो हाम्रो राष्ट्र फुल भन्नका लागि माननीय ज्यूले उठाउनु भएको अभियान, उहाँको भिजनले यतिखेर चाहिँ हेर्नु होला यो भेडेटारको यो डाँडाभरि लाली गुराँस रोपिएको कुरो पनि म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु। दर्शक महानुभाव हेर्नु होला, यतिखेर चाहिँ म अगाडितर्फ बढिरहेको छु। यहाँदेखि चाहिँ भेडेटारदेखि चाहिँ उता पर पाथिभरा मन्दिर, यता साँगुडी गढी जाने बाटोतर्फ अगाडि बढिरहेको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू होइन। यसरी यस्तो दामी ठाउँ छ, यस्तो ठाउँमा चाहिँ तपाईँहरू पनि भ्रमण गर्न आउनुहोला, नछुटाइकन बवाल इन्जोय छ, रमाइलो गर्नुपर्छ। यो भिडियोमा सबै कुराहरू मैले भर्सक सेयर गर्ने कोसिस गर्नेछु, तपाईँहरू भिडियो हेर्नुहोला, म तपाईँहरूको लागि भिडियो बनाइरहन्छु, हेर्नुहोला। वाह, यस्तो बवाल छैन त है।
तपाईँहरूले देखिहाल्नुभयो यहाँसम्मको मेरो भिडियोहरू देखिहाल्नुभयो तपाईँले। अब तल्लो बाटो जाने भनेको हाम्रो साँगुडी गढी जान्छ तल्लोपट्टि, यता भनेको हाम्रो पाथिभरा मन्दिर। तपाईँहरू कतापट्टि जान चाहनुहुन्छ तपाईँहरूको चोइस, तर यता भनेको पाथिभरा दर्शन गर्न चाहनुहुन्छ भने यता जानुहोस्। तपाईँहरूले साँगुडी गढी हाइकिङतर्फ जाँदै हुनुहुन्छ यो बाटो जानुहोस्, हामी चाहिँ तल्लो बाटो जान्छौँ। Let's see go.
हेर्नु त आज त मौसम त के भन्नु र कुरै नगरौँ न है, हुस्सु लागेर हो। आमा, मलाई पनि देख्नु भएको छ कि छैन I don't know. यतिखेर चाहिँ हामी साँगुडी गढीतर्फ बढिरहेछौँ। साँगुडी गढी छ यता हेर, हेर्नु होला यस्तो ठाउँतिर चाहिँ होइन बवालै। यो सबै यो हाइवेको यो डिल माथिल्लो भित्ता, यो तल्लो भित्ता सबै ठाउँतिर चाहिँ गुराँस रोप्नु भएको छ। गुराँसका साथसाथै लेम्चोङ पनि रोप्नु भएको छ। फेरि लेम्चोङ भनेको चाहिँ के हो भन्नुहुन्छ होला तपाईँहरूलाई, त्यो थाहा नहुने साथीभाइहरूलाई चाहिँ मासतिर पुरै रोप्नु भएको थियो। मैले चाहिँ त्यहाँनिर आफ्नो मोबाइलमा चार्ज नभएको कारणले मैले त्यहाँ चार्ज गर्ने हुँदाखेरि अलिकति क्याप्चर गर्न सकिनँ। अहिले ब्याक हुँदाखेरि म भयो भने क्याप्चर गर्छु, नभए अगाडितर्फ छ भने म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है गाइजहरू। यतिखेर चाहिँ म ट्याक्क यो साँगुडी गढीतर्फ यो छतिर अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु होइन। बबालै छ, यस्तो मौसम छ हेर्नु होला। वाह, यस्तो ठाउँमा त गाइज तपाईँहरूलाई आउनु मन लागिसक्यो होला होइन। अब मैले यो भिडियो अपलोड गरेपछि तपाईँहरू पनि गुट्टु टु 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 कुदिहाल्नु होला। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु है। एकदम बबाल छ, रमाइलो छ। मेरो पछाडि तपाईँहरूले म बाहेक केही देख्नु भएको छैन होला सायद, कि मलाई पनि देख्नु भएको छ कि छैन I don't know. वाह, यस्तो बबाल ठाउँ छ होइन। यस्तो ठाउँमा चाहिँ तपाईँहरू पनि भ्रमण गर्न आउनुहोला, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब केही तलतिरसम्म ट्याक्क जाने हो, त्यसपछि ब्याग फेरि हुने हो है। तपाईँहरूलाई चाहिँ मैले देखाएको नि त यताको यो साँगुडी गढी चाहिँ फेरि हाइकिङको लागि बेस्ट। तल श्रम संस्कृति पार्क होइन, श्रम संस्कृति पार्कदेखि चाहिँ माथि निस्केपछि हाइकिङको लागि चाहिँ एकदम बबाल छ। यस्तो राम्रो सुन्दर सुन्दर ठाउँ छ। त्यस्तो ठाउँमा चाहिँ होइन तपाईँहरू पनि आउनुहोला हाइकिङ गर्न, एकदम बेस्ट राम्रो। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु भन्दै यतिखेर चाहिँ हेर्नु होला है, अगाडि बढिरहेको छ। वाह, यो हो नि त। तपाईँहरू पनि आउनु नछुटाउनु होला, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नु होला यो अटो अगाडि बढिरहेको छ। वाह, ल हेर्नु होला यस्तो ठाउँमा चाहिँ यस्तो बवाल छ। यो तलतिर हेर्नु होला। वाह, यस्तो ठाउँमा चाहिँ तपाईँहरू पनि आउनु नछुटाउनु होला, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो राम्रो राम्रो ठाउँमा चाहिँ आउनु होला तपाईँहरू है। यी गाडी हेर्नु होला, हाम्रो सेनाको गाडी यतिखेर चाहिँ अगाडि बढिरहेको कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो ठाउँमा चाहिँ बवाल छ नि हौ। आहा, खुलेर खुला पङ्ख आकाश भिजाई भन्ने गीत त सुन्नै भएको होला, बवालै छ, हेर्नु होला है। वाउ। ल तपाईँले देखिरहनु भएको छ हाम्रो श्रमदाताज्यूहरू रोप्नु भएको, हेर्नु होला लाली गुराँस। यस्तो हो नि त हाम्रो श्रमदाताज्यूहरू भनेको देश बनाउने, देशलाई कसरी विकास गर्न सकिन्छ भनेर हेर्नु त। यसरी चाहिँ हेर्नु होला हाम्रो माननीय ज्यूको भिजनमा चाहिँ हेर हाम्रो श्रमदाताज्यूहरूले चाहिँ रोप्नु भएको यो लाली गुराँस यतिखेर चाहिँ यो चाहिँ धनकुटा भेडेटारको यो सागुडी गढीको हाइवेमा छ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ सागुडी गढी जाने बाटो रहेको छ। यो चाहिँ श्रम संस्कृति पार्कदेखि माथि सागुडी गढी हाइकिङको लागि पनि एकदम बेटरभन्दा पनि बेस्ट भएको ठाउँ हो। त्यसै बाटोको छेउछेउमा चाहिँ हेर्नुहोला श्रमदाताज्यूहरूले चाहिँ लाली गुराँस रोप्नु भएको छ। दर्शक महानुभावहरू ल हेर्नुहोला त, यसरी चाहिँ अब हामीले देश विकास गर्न सकिन्छ। देश कसरी विकास गर्ने भन्ने कुरो यहाँबाट पनि प्रष्ट हुन सक्छ। पुरै रोप्नु भएको छ कि हाम्रो श्रमदाताज्यूहरूले। ल तपाईँहरूले देखिरहनु भएको छ। र यहाँ पनि यी लेम्चोङ रोप्नु भएको छ, यो पनि म तपाईँहरूलाई यहाँबाट देखाउन चाहन्छु। यो लेम्चोङ भनेको चाहिँ बिक्री हुन्छ यसको होइन, यो झोल निकाल्छ होइन, पेलेर झोल निकाल्छ। सन्चोहरू जस्तै यसको पनि एउटा तरल पदार्थ लिक्विड निस्कन्छ, त्यसलाई चाहिँ बिक्री गर्नुहुन्छ। हाम्रो गाउँतिर छ यो चाहिँ बिक्री पनि हुन्छ दर्शक महानुभावहरू। यता मासतिर सबै रोप्नु भएको छ, यता सब रोप्नु भएको छ। हेर्नु श्रमदाताज्यूहरूले यहाँ चाहिँ लाली गुराँस रोप्नु भएको छ। ल हेर्नु होला यसरी चाहिँ ए हाम्रो श्रमदाताज्यूहरूले रोप्नु भएको राष्ट्रिय फुल हेर्नु होला, यसरी रोपिरहेछ। हिजो पनि रोपिएको थियो माननीय ज्यू हुँदाखेरि, आज पनि रोपिएको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। किनभने हाम्रो लाली गुराँस भनेको चाहिँ राष्ट्रिय फुल हो। हामीले हाम्रो राष्ट्र फुललाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। हेर्नु त यो फुल्दाखेरि कति मजाले ढकमक्क, आहा होइन, आफ्नो राष्ट्रिय फुल फुल्दाखेरिको त बेग्लै आनन्द मजा आउँछ नि। वाउ, कुरै नगरौँ न होइन, यस्तो ठाउँमा छु हेर्नलाई। वाउ, आज वेदर पनि बबालै छ। ए ल ल हेर्नु होला, वेदर पनि एकदम बबाल, एकदम बबाल छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले अब चाहिँ श्रम संस्कृति पार्टी माटो भिजनले मात्र यो देश विकास गर्छ। माननीय हर्क साम्पाङज्यूको भिजनले गर्दा अब यो देश होइन कायापलट हुन्छ। हेर्नुहोला तपाईँहरूले अब 5 वर्षपछि माननीय ज्यूलाई चाहिँ यो हाम्रो सिङ्गो देश नेपालको प्रधानमन्त्री बनाउनु भयो भने कुरै नगरौँ न। हिजो धरानको मेयर हुँदा धरानमा कसरी विकास भयो, अहिले माननीय हुनुभएको छ, माननीय हुँदाखेरि पनि कसरी विकास हुँदैछ। धरानमा मात्र नभएर अहिले त नेपाल अधिराज्यभरि विकासको गति बढिरहेको छ। अब झन् प्रधानमन्त्री तपाईँ हामीले बनाउनुपर्छ भन्ने एउटा मूल धारणाका साथ म अगाडि बढिरहेको छु। विरोध गर्नुभएको छ हाम्रो कति साथीहरूले होइन, सञ्चार क्षेत्रका हाम्रो साथीहरूले पनि विरोध गर्नुभएको छ। यस्तो कुरो नगरौँ, सही काम गर्ने मान्छेलाई सही तरिकाले होइन सकारात्मक पोजिटिभ भाइब्सले हामीले समर्थन गर्नुपर्छ। साथ दिने ठाउँमा चाहिँ गलत प्रचार र गलत कुरा चाहिँ कहिले पनि नगरौँ। हेर्नु होला है, वाउ, यो पुरै डाँडाभरि पुरै पुरै रोप्नु भएको छ क्या लाली गुराँस त बबालै रोप्नु भएको छ। म तपाईँहरूलाई यहाँ पनि देखाउँछु होइन। हाम्रो माननीय ज्यू र हाम्रो श्रमदाता ज्यूहरूले रोप्नु भएको पुरै हेर्नु होला यता तलतिर। ल हेर्नु होला यहाँ तल, यहाँ तल पनि यहाँ रोप्नु भएको छ, यहाँ पर पनि यहाँ रोप्नु भएको छ। यसरी हुन्छ विकास, यसरी हुन्छ विकास। त्यसो भएको कारणले जय माटो जय देश भन्नै पर्छ तपाईँहरूले होइन। त्यसो भएको कारणले है भन्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।